साथीहरू, मालतीले त पहिलेदेखि नै रामलाई विदेश जानबाट पटक पटक रोक्न भने खोजिरहेकी थिइन्, तर यति बेला मालतीकै कारणले गर्दाखेरि पूजाले रामलाई भने विदेश जानबाट भने रोकेकी छिन्। हो साथीहरू, यति बेला रामको हातमा भने हत्कडी लागिसकेको छ र रामलाई मान्छे मारेर विदेश भाग्न लागेको आरोपमा भने प्रहरीहरूले नियन्त्रणमा भने लिइसकेका छन्। अब राम भने विदेश जान नपाउने भएका छन्। हो साथीहरू, रामको भोलिपल्टको भिसा थियो र अघिल्लो दिनै राम काठमाडौँ गएर भोलिपल्ट जानुपर्ने थियो विदेश। तर राम विदेश जानको लागि भनेर घरबाट सबैसँग बिदा मागेर जब आँगनबाट पाइला सार्न लागेका थिए, त्यही समयमा पुलिसहरू रामको आँगनमा थिए र रामको आँगनमा पुलिसलाई देख्दाखेरि रामको परिवार पनि चकित परेका थिए। तर वास्तविक कुरा बुझ्दै जाँदाखेरि पूजाले राममाथि समीरलाई मारेर राम विदेश भाग्न लागेको आरोप लगाएर प्रहरीहरूसहित पूजा रामको घरमा भने आएकी रहेछन् र यति बेला रामको हातमा भने हत्कडी लागिसकेको छ र रामलाई नियन्त्रणमा लिइसकेका छन् प्रहरीहरूले। कमला र मुनाले धेरै रोइ कराई गरेर बिन्ती गर्दाखेरि पनि पूजाले वास्तै नगरिकन प्रहरीहरूसहित पूजा भने त्यहाँबाट रामलाई लिएर भने यति बेला चौकीतिर भने गइसकेकी छिन्। आखिर पूजाले यो सबै किन गरेर आएकी छिन् त? किनकि पूजाले त राम्रोसँगले रामलाई भने बुझेकी थिइन्। पूजाले जति रामलाई बुझ्ने व्यक्ति अरू कोही पनि थिएन। पूजाको सबैभन्दा मिल्ने दाइ थिए राम। तर यति बेला पूजाले नै रामलाई भने समीरलाई मारेको आरोप लगाएर भने जेल पठाउन भने बाध्य भएकी छिन्। हो साथीहरू, पूजा किन बाध्य भइन् भन्ने कुरा त तपाईँहरूलाई पक्कै पनि थाहा छैन होला, किनकि पूजालाई यति बेला मालती र समीरको आमाले दबाब दिइरहेको कारणले गर्दाखेरि पूजाले यो सबै भने गरेकी हुन्। तर पूजाले यो सबै भने एकदमै गलत भने गरेकी छिन्। साथीहरू, पूजाले एकदमै धेरै गलत गरिन् भन्ने तपाईँहरूलाई पनि लाग्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यति बेला उता समीरको वास्तविक हतियारा भने आफू बच्नको लागि भनेर रामलाई भने यति बेला फसाइरहेका छन्। हो साथीहरू, समीरको वास्तविक हतियारा भने मालती हुन् र मालतीले नै विभिन्न कारणहरू देखाउँदै यति बेला रामलाई भने फसाइरहेकी छिन्। हो साथीहरू, रामले अपराधै गर्दैन र रामले अपराध गरिसके पछाडि कुनै प्रमाणहरू बाँकी नराख्ने गरी अपराध गर्छ भन्दै समीरको परिवारलाई यति बेला उचाल्ने काम भने गरिरहेकी छिन् मालतीले। र विभिन्न कारणहरू देखाउँदै मालतीले यति बेला रामलाई विदेश जानबाट पनि रोकेकी हुन्। तर वास्तविक कुरा नबुझिकन पूजाले पनि मालतीको कुरा सुनेर भने रामलाई विदेश जानबाट भने यति बेला रोकेकी हुन्। तर पूजाले रामलाई विदेश जानबाट भनेर रोकेर भने एकदमै ठुलो गल्ती भने गरेकी छिन्, किनकि रामको थाप्लोमा यति बेला 40 लाख रुपैयाँ ऋण छ। त्यस्तै विदेश जानको लागि जुन खर्चहरू थियो त्यो सबै खर्चहरू जोडेर झन्डै 40-45 लाख भने रामको थाप्लोमा यति बेला ऋण छ। तर त्यही ऋण तिर्नको लागि विदेश जान लागेको रामको हातमा भने यति बेला हत्कडी लागेको छ र राम विदेश जानुपर्ने मान्छे यति बेला जेल जानको लागि भने बाध्य भएका छन्। तर राम भने निर्दोष छन्। तर यो सबै फसाउने मुख्य खेल भने यति बेला मालतीले खेलेर नै रामलाई परिबन्धमा पारेर भने यति बेला जेल भने पठाएका हुन्। मालतीले त पहिलादेखि नै चाहिरहेकी थिइन् कि राम विदेश नजाओस्, त्यसलाई ऋणको खाडलले थिचिरहोस् र त्यसले ऋण तिर्न नसकेर तडपिए पछाडि त्यसको घर जग्गा उडेको हेर्न मन छ भनेर पहिलादेखि नै मालतीले भने एकदमै ठुलो खेल भने खेलिरहेकी थिइन् र रामलाई यति बेला चारैतिरबाट भने फसाउने काम भने यति बेला मालतीले भने गरिरहेकी छिन्। साथीहरू, जति सक्दो चाँडो राम निर्दोष भएको कुरा प्रमाणित हुनुपर्छ र रामले मालतीलाई एक एक गरी सजाय दिनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अब बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।